आजको टपिक रहेको छ वर्ग गर्नुहोस् भनेर र एउटा प्रश्न दिएको छ एक्स प्लस टू। हामीलाई चाहिँ यो एक्स प्लस टूलाई वर्ग गर्नुपर्ने छ। आउनुहोस् यसलाई वर्ग गरेर हेरौँ। वर्ग गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि एक्स प्लस टूलाई होल स्क्वायर गर्ने हो। यो माथि पावरमा टू लेखेपछि के हुन्छ, वर्ग हुन्छ, अर्थात् एक्स प्लस टूलाई दुई पटक गुणान गर्ने भनेको हो। अब हेर्न सक्नुहुन्छ यहाँ ए प्लस बीको होल स्क्वायर भयो। यहाँ सूत्र चाहिँ एक्स प्लस टूको होल स्क्वायर भनेको चाहिँ ए प्लस बीको होल स्क्वायरमा गयो। अब हामीलाई थाहा छ ए प्लस बीको होल स्क्वायरको सूत्र के हुन्छ, A square plus two AB plus B square हुन्छ। अब हाम्रो ए प्लस बी यो र यो एउटै देखिन्छ, ए को ठाउँमा एक्स छ, बी को ठाउँमा टू छ भनेपछि यो सूत्रमा लैजानु पर्यो। अब एक्स प्लस टूको होल स्क्वायर भनेको चाहिँ ए स्क्वायर भनेको एक्स स्क्वायर प्लस सूत्रबाट टू आयो, ए भनेको चाहिँ हाम्रो एक्स छ, बी भनेको चाहिँ हाम्रो टू छ, प्लस बी स्क्वायर भनेको चाहिँ टूको स्क्वायर भयो। अब यसलाई अझै मिलाएर लेखौँ, एक्स स्क्वायर जस्ताको तस्तै आयो, प्लस टू टू जा फोर इन्टु एक्स गर्दाखेरि फोर एक्स भयो, प्लस टू टू जा फोर भयो। हाम्रो चाहिँ एक्स प्लस टूको होल स्क्वायर गर्दा अर्थात् यसलाई वर्ग गर्दाखेरि x square plus four x plus four चाहिँ आन्सर आयो। यसरी चाहिँ हामीले वर्ग गर्ने गरिन्छ। अब तपाईँहरूलाई एउटा टास्क दिन्छु, ए प्लस थ्रीको होल स्क्वायर गरेर चाहिँ मलाई आन्सर चाहिँ कमेन्टमा लेखेर पठाउनुहोस्। आजको 2 मिनट्स म्याथ यति नै। बाई।